एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Nepal राष्ट्र बैंकले आइतबारबाट सर्वसाधारणलाई दशैंका लागि नयाँ नोट वितरण सुरु गरेको छ। केन्द्रीय बैंकको केन्द्रीय कार्यालय थापाथलीबाट नयाँ नोट वितरण सुरु गरिएको हो। देशभरका अन्य क्षेत्रीय कार्यालयबाट पनि नयाँ नोट सटहीको व्यवस्था मिलाइएको राष्ट्र बैंकका कार्यकारी निर्देशक भुवन कँडेलले बताए।
आजको दिनदेखि 21 गतेसम्म सर्वसाधारण सबै र विभिन्न सरकारी निकाय, कार्यालय, अफिसहरूबाट पनि आउनुहुन्छ। हामीले उहाँहरू अलग अलग कार्यालयहरूको लागि अब सशस्त्र सुरक्षा सेना सबैको लागि छुट्टै दुईटा काउन्टर अनि पब्लिकको लागि एक्सक्लुजिभली 8वटा काउन्टर अनि एउटा फेरि अशक्त अपाङ्ग अरू जति पनि हुनुहुन्छ त्यस्तो गरेर फेरि छुट्टै एउटा काउन्टर, यसरी चाहिँ टोटल 9वटा काउन्टरहरूको व्यवस्था पनि गरेका छौँ। उपत्यका बाहिरका राष्ट्र बैङ्कका कार्यालयहरूबाट समेत यसै गरिकन सर्वसाधारण सबैमा यो खुद्रा दर नयाँ नोट सटै भइरहेको हामीलाई जानकारी छ।
गत वर्ष प्रति व्यक्ति 22,000 मात्र सटहीको सिलिङ तोकिएको थियो, तर यस वर्ष भने सर्वसाधारणले प्रति व्यक्ति 37,000 रुपियाँसम्म नोट सटही गर्न पाउनेछन्। आइतबार बिहानैदेखि नेपाल राष्ट्र बैंकमा नयाँ नोट सटही गर्ने सर्वसाधारणको भिड लागेको थियो। नोट सटही सहज बनाउनका लागि राष्ट्र बैंकले कुपन प्रणालीको व्यवस्था गरेको भए पनि सर्वसाधारणले सहज रूपमा नयाँ नोट सटही गर्न पाएनन्।
यत्रो लाइन छ, सहज त हुने कुरै भएन। व्यवस्थापन अब शाखाहरूमा लगेर सबै शाखाहरूमा पैसा बाँडिदिने हो भने व्यवस्थापन हुन्थ्यो। अब यहीँबाट मात्रै भएपछि त व्यवस्थापन हुने कुरै आएन।
नयाँ नोट ल्याउनु एकदमै गाह्रो छ अहिलेलाई। हामी नेपालीहरूलाई चाहिँ, जनतालाई चाहिँ एकदमै मारमा छौँ। अब एउटा मात्र निकायलाई, यो राष्ट्रियलाई चाहिँ ब्याङ्कलाई मात्र तोकिएको छ, अन्य अरू पनि ब्याङ्कहरूलाई चाहिँ सीमित रूपमा तोकिदिएको भए चाहिँ हामी जनताहरूलाई अलिक सहुलियत हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
पैसा साट्न त एकदम गाह्रो छ, अब लाइन बस्नु पर्यो, घाममा बस्नु पर्यो होइन, दुःख पनि दुःख धेरै पाइयो भनौँ न।
कुपन सिस्टम नै भए पनि नयाँ नोट सटहीको पहिलो दिन भएर होला बैंकमा सर्वसाधारणको भिड नै लागेको थियो। नोट साट्न आएका सर्वसाधारणको भिड व्यवस्थापन गर्न कर्मचारीलाई हम्मे हम्मे परेको थियो। नयाँ नोट सटहीलाई सहज बनाउन राष्ट्र बैंकको केन्द्रीय कार्यालयमा 8वटा काउन्टर स्थापना गरिएका छन्। ज्येष्ठ नागरिक र अपाङ्गता तथा अशक्त व्यक्तिहरूका लागि बेग्ला बेग्लै काउन्टर राखिएको छ। अन्य काउन्टर भने सर्वसाधारणका लागि रहेका छन्। दशैंमा नयाँ नोट प्रयोग प्रचलन जस्तै बनेको छ, तर नोटको सुरक्षामा भने सर्वसाधारणले ध्यान दिन सकेको देखिँदैन। क्यामेरा पर्सन सुवास समालका साथमा ABC reporter Chhabi Sapkota, Kathmandu.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.